मान्छेले मलाई बोका जस्तो बोका जस्तो भन्छ, मेरो खाप्चो बोका जस्तो छ भन्नु त। नमस्ते, त्यो आउने बित्तिकै स्वागत गरे यार। महाकाश जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, डरको अगाडि जित्छ। ल जामा लाउने हो, दुवैजनाको बाइक अड्क्यो यहाँ। सुन न केटा हो, मेरो त घर बस्नु नपाए कसैले दाइ भनिदियो। के छ झ्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक ऱ्यापचिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा एउटा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई के गर्नुपर्छ तिमीहरूलाई थाहा छँदैछ।
You can't just.
अनि आज हामी जाँदैछौँ the one and only Latromeshwar Mahadev, Shri Latromeshwar Mahadev कि। अनि झ्याक्ने लटरम्मेश्वर महादेव चाहिँ मकवानपुर जिल्लामा पर्छ र अहिले हामी चाहिँ छौँ ललितपुर जिल्लामा, त्यसैले जिल्ला नै चेन्ज गर्नुपर्ने हुन्छ। अब बाटो यस्तै हो, अलिअलि बिग्रिएको छ, अलिअलि सप्रिएको छ, हाइकिङ पनि गर्नुपर्ने हुन्छ 1.5-2 घन्टा जति।
ओके।
ए भाइ यता आऊ त, यहाँ चिप्लेला है अलकत्रा भर्खर छरेर राखेको रहेछ है, नेचुरल अलकत्रा हो नि त यो। मादर जात, यो नगरपालिकाको रोड हो यार, हेर न मादर भोसडीहरू पैसा जति सबै खल्तीमा राख्छन् जाठाहरू, अनि त्यसपछि रोड बनाउने चिन्ता कसैलाई हुन्छ त? के हो बाटो ल यो ल के हो बाटो? 8 त्यतिकै हामीलाई पास गराउनु लागेको त होइन रहेछ, ठ्याक्कै 8 छ। ल ल 8 8 ए सुन झ्याक्ने हो, बाटो लामो छ, तिमीहरूलाई अब बाटो मात्र देखाएर के हिँड्नु जामलो नि होइन। अब अलिअलि कुरा सुरा गर्दै जाउँ, तिमीहरूलाई म मेरो बिछोड कसरी भयो सुनाउँछु। अब फेरि बिछोडभन्दा अगाडि माया कसरी भयो त सुनाउनु न दाइ भनेर भन्नु किन सुनाउने म? मलाई जे सुनाउनु मन लाग्छ त्यही सुनाउने हो। सुन झ्याक्ने हो, मायामा नि कहिले पनि चाहिने भन्दा बढी समय, माया, एटेन्सन दिन नहुने रहेछ। अब तिमीलाई त लागिरहेको हुन्छ कि तिमीले त माया दिइरहेछौ भनेर, तर उनलाई चाहिँ त्यो घाँटीमा अड्केको हड्डी जस्तो फिल हुने रहेछ कि मैले पनि दिएँ त हो, माया दिएँ, समय दिएँ, भयो त मेरो माया सफल भयो त भएन नि होइन।
चल बस रुलाएगा क्या?
झ्याक्ने हो, हामी आइपुग्यो तिन पाने। तिन पाने भने चाहिँ के हो भन्दा यो नागा जस्तै हो क्या यो चाहिँ। फेरि मेरो नेवार साथीहरू फेरि छिमा अब मुख छार्छस् भनेर गाली गर्ला।
समझ रहे हो?
मैले नाका भने नाका अरू कुरा भने त्यस्तै हो। मादर तल भिर माथि पहिरोमा तल जाने हो कि माथिबाट आउने हो थाहा नै नहुने। हेर न ल मा त्यो रेडी भएर बसेर हेर न आउनलाई मा भोसडीके पानी परिहाल्यो नि यार, पानी पऱ्यो भने त तनाव हुन्छ यार। न रेनकोट छ, क्यामेरा भिज्यो भने अर्को टेन्सन, म आफै भिज्यो भने अर्को टेन्सन, मलाई पानीले भिज्यो भने त मलाई त्यो भिजा चल्ला जस्तो देखिन्छ यार, ज्यान पनि पातलो पातलो। ओहो कति राम्रो, कति राम्रो। आमा मामा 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 आमा मामा मामा मामा। नेपालको ड्राइभरहरू भने चाहिँ खतरा हो क्या, सही हो। बाटो यस्तो छ मा पुरा फिलिली आइरहेछ। ल बस त मान्छे हिँड्नलाई गाह्रो हुन्छ बाटो। आइया मासल आइया मेरो ल झ्याक्ने हो, अहिले हामी आइसक्यो छपेली भन्ने ठाउँ। अब छपेली भन्ने ठाउँमा हामी चियासिया खान्छौँ यहाँ, अनि चियासिया खाएर मात्र निक्लिन्छौँ किनकि बिहानदेखि केही खाएको छैन। अघिसम्म त भोक लागेर पेटमा मुसा टौडिरहेको थियो, त्यो पनि भोक लागेर मरिसक्यो।
A few moments later.
ल झ्याक्ने मजाले चियासिया खाइयो त। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। तपाईँलाई बोका चाहिन्छ कि चाहिँदैन भन्नु त? किलोको कति छ अहिले? कति किलोको छ भने तिमी? ल अब हामी यहाँबाट बिदा हुन्छौँ। अब मान्छेको जिन्दगीमा माया प्रेम भने त भइरहन्छ, तर भोसडी के आमा भन्ने कुरा चाहिँ कसले बनायो होला है जामलाउने हो? हेर न मागेछ, साथ मिठो आमाको, भात मिठो आमाको, बात मिठो आमाको, लात पनि मिठो आमाको। त्यत्तिकै आमालाई भगवान् भने त होइन रहेछ नि त जामलाउने। सुन न केटा हो, यो बे भन्ने कुरा कस्तो रहेछ है मा ठास्ने। अब हेर न, मान्छे दुब्लायो बे गरेपछि मोटाउँछ, मान्छे बिग्रियो यसलाई सुधार्नलाई त बे नै गर्नुपर्छ अरे। मान्छे आवारा भयो, ए आमा यो कति आवारा भएको, यसलाई त बिहे गरिदिएपछि ठिक्क हुन्छ अरे, ठिक्क हुन्छ। कसले बनायो बिहे भन्ने कुरा मादर? घरमा अहिले बिहे गर बिहे गर भनेर तनाव छ मलाई यहाँ। सुन्नु न दाइ, तपाईँको त्यो बाख्रा बोका सबै चराउनुहुन्छ नि होइन? यो मान्छेले मलाई बोका जस्तो बोका जस्तो भन्छ, मेरो खाप्चो बोका जस्तो छ भन्नु त। कसले आउँछ बोका, तेरीमा बोका गर्छ। ओहो, हामी आइपुग्यौँ कहाँ भन्दाखेरि बगुवाको पुल। यो बागमती खोला, यो खोलाले के गर्छ भन्दाखेरि ललितपुर र मकवानपुरलाई छुटाउँछ क्या भाइ यसले। यो पुलले उता गयो ललितपुर, अगाडि गयो मकवानपुर।
ओके।
ल जामा लाउने हो, हामी चाहिँ आइपुग्यो महादेव टार। हेलो नमस्ते, आउने बित्तिकै स्वागत गरे यार महाकसम। यहाँबाट तिमी गुवा चाहिँ ए मादर किन यहाँ रोकेको सबैले? माथिसम्म जान्छ होला नि अलिकति जाने हो अलि माथिसम्म। तिमीहरू यहीँ हुर्क्या हो? अनि उता गाउँ हो मान्छे कहाँ यहाँ हुर्क्या भनिरहेको थियो, उता हुर्क्या भन्नुपर्छ नि। म भ्लगर हो, हँसाइरहेको हुन्छ, जोकरहरू हँसाएर बस्न। हेर भोसडी के जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, डरको अगाडि जित्छ। ल हिँड, वा डराएर ट्राई नै गरेन भने कसरी थाहा हुन्छ क्या जिन्दगीमा महाकसम के छ भनेर थाहा नै हुँदैन नि त। कहाँसम्म जान्छ जाने हो के? ओ महाकसम।
बाटै छैन त यार, डबल रोडै लाने बालो भन। ए ले मादर, ले ले मादर कुन ले।
A few moments later.
जामा लाउने हो, दुवैजनाको बाइक अड्क्यो यहाँ। पेल्ने हो, पहिला पहिला मलाई पेल त, अनि उसलाई पेल्न जाने हो नि हामी। ल ल पेल है त। अठ्यो। ओइ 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 ओइ, कस्तो गाह्रो। प म आउँछु, पछाडि तान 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 तान, सिधा त अझै तल लिएर जाऊ, अझै तल लिएर जाऊ, पुरै तल लिएर जाऊ। यो बाटो हो नि म आएको बाटो, सिधा जाऊ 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 जाऊ, बिस्तारै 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 मादर, ओए बिस्तारै। ए मादर चो, कस्तो बाटो आएको यार हामी। ए भाइ मा कसम बाटो चाहिँ हो कि। ओमा यहाँ त झन् पहिरो गइरहेको रहेछ, यहाँबाट झऱ्यो भने त सक्यो मलाई ज्यान। चिप्ल्यो यार बाइक। गयो गयो ल, गयो गयो, फस्यो के। कहाँ आएको बाइक फेरि? हाम्रो जस्तो बाइक कसैले ल्याएको छ अरूले? हामी खतरा होइन त।
तिमीहरू खतरा हो बाबु हो।
यस्तो रहेछ बाटो फेरि, डट नभइकन चाहिँ नआऊ है त्यो। पसिना तप तप चुइसक्यो, जाम लाउने हो। केटा हो, आँट गर्ने मान्छेको हार हुँदैन कहिले। जान्छ अब। ल मा बाटो बनाइदिउँ, अर्को आउनेलाई पनि सजिलो हुन्छ। यता डर हो, अर्कै पनि डर छैन, यही मात्र डर। खन तिमीहरू के अँ गरेर बस्छ जाठाहरू। हामी बाटो बनाउने, टायर पस्ने भन्नु पुगिहाल्यो नि हामीलाई। ल मेरो त लौरै भाँच्यो यो त अघिसम्म घोडाको जत्रो। तिमीहरू बाइक राइडरहरू आउँछ भने यो बाटो हामीले बनाएको है, जामा लाउने हो। अब म लान्छु बाइक, बाटो बनाइयो। कस्तो गाह्रो। ल कत्रो पहिरो गएको यार, त्यत्रो मेहनत त खेर गइहाल्यो नि जामा लाउने हो। यो पहिरो नगए भए माथि जान्थेँ यार। हामीले चाहिँ बाइक यहीँ छोड्ने विचार गऱ्यौँ है। पानी सानी खान्छु, त्यसपछि हल्का सल्का फ्रेस फ्रेस हुन्छ, त्यसपछि लखर लखर लौरी ठ्याक हिँड्ने त हो जामा लाउने। अब यहाँबाट हाइकिङ सुरु हुन्छ, लगभग हामी 1.5 घन्टा जति हिँड्नुपर्ने रे। यस्तो बाटो पुरै म्यान भर्सेस वाइल्डवाला बाटोमा हिँडिरहेको छ भने त केटा हो। हातमा trekking stick, Nepali natural trekking stick होइन त।
यसले आयो भने बाघ भालुलाई पनि हामी मार्न सक्छौँ।
अनुहार हेर्दा पनि बाघ भालु मार्ला जस्तो छ। पानी रे, हामीले एउटा चक्लेट नै बोकेको छैनौँ। सलाम रकी भाइ, डाङ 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 आइपुग्यो जामा लाउने आमा। ऊ पर लटरमेश्वर भने चाहिँ ऊ त्यो हो लटरमेश्वर। सुन न केटा हो, मेरो त घर बस्नु नपाई कसैले दाइ भनिदियो। म दाइ हो तपाईँको? म को भन्नु त? ब्रो बोलाउने नै भयो कि त माया भनेर बोलाउनु।
बोकाहरू।
ल अब चाहिँ लटरमेश्वरको सुरुवात भयो जामा लाउने हो। कति राम्रो हो। मैले तपाईँ भने के सिटी भने हट्नु न, कहाँ बस्दा। लटरमेश्वर हेर्न आउने भने यही भर्याङको कारणले हो है, यस्तो भर्याङको कारणले गर्दाखेरि हो। यता पनि भिड, यता पनि भिड, बिचमा चाहिँ बाटो। हेलो हेलो हेलो, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
अनि हजुरलाई यो स्वर्ग जस्तो लाग्छ छैन त?
बाटो चाहिँ नर्कै थियो, तर यहाँ पुगिसकेपछि चाहिँ स्वर्गै हो।
परीलाई स्वर्ग लागेन भने कसलाई चाहिँ स्वर्ग लाग्छ त नि?
Nice.
जाउनु भाइ, मसँग लटरम्मेश्वर आउँदाखेरि तिमीलाई कस्तो फिल भयो त?
एकदम रमाइलो फिल भयो। तपाईँलाई चाहिँ कस्तो भयो त यता?
मलाई त एउटा बोकालाई ल्याएर फेरि बलि दिन आएको छ। तिम्रो नाम के भन त? डिएक्स। यो कस्तो नाम हो डिएक्स भने? खसी बाख्रालाई दिने जस्तो नाम रहेछ डिएक्स।
माया गर्ने ठाउँमा भेट्यो।
डिएक्स यो पिएक्स। तिमीहरूले होइन मलाई बाइक आउँदैन भने जाम लाउने दाइ, ऊ त्यो दो बाटोसम्म मात्रै हो भन्थ्यो त, अनि रिग्रेट भयो?
रिग्रेट भयो।
हेर केटा हो, हिम्मत गर्ने मान्छेलाई भगवान्ले पुऱ्याइन्छ के, कि त जितिन्छ कि त सिकिन्छ, जामा लाउने हो। त्यस एकदम अर्कै खालको इनर्जी ऊर्जा आइरहेको छ कि अहिले। अब जस्तै अहिले यहाँबाट हामफाल भने नि हामफाल्न चाहिँ सक्दिनँ होला, तर हिँड्न चाहिँ। ल अब केटा तिमीहरूलाई एकैचोटि ड्रोन सटा भेट्छु म। ए भाइ घुम न अनि ड्रोन भएपछि घुम्नु पर्दैन। ल झ्याक्ने हो। अब चाहिँ यो लटरम्मेश्वरमा चाहिँ one and only first time live concert हुँदैछ। अडियन्स आइदियो, अडियन्स आइदियो। कति
अडियन्स! अडियन्स! ल
लाइभ कन्सर्ट हुँदैछ जाम लाउने हो। चौतारीमा बर पिपल छ्यामै छ्यामै,
झ्याम्मै झ्याम्मै तिम
कान्छीसँग माया बस्यो ठ्याम्मै ठ्याम्मै।
ठ्याम्मै ठ्याम्मै
भोसडीवालाहरू गीत गाउन यार। गुराँस फुल्यो लेक माथि वनमा वनमा,
वनमा वनमा
कान्छीसँग माया बस्यो मनमा मनमा।
मनमा मनमा
भोसडीवालाहरू किन चुप किन लागेको, मै कान्छी रेलको ड्राइभर।
है
चोली दिउला मखमली ढाका सारी खैबर, मै हो कान्छी रेलको ड्राइभर,
साडी है र
मै हो कान्छी रेलको ड्राइभर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो,
मै पनि झिल्के हुँदो अहिले पो बुढो भएछ।
अहिले पो बुढो भइएछ, अहिले पो बुढो भइएछ।
अब अर्को वान्स मोर।
ल जाम लाउने पैसा अब। अनि हजुरको नाम के अरे?
प्रेरणा पुरी।
प्रेरणा के? ए मेरो नाम चाहिँ सुमन तरकारी है। मान्छेले मलाई तरकारी भनेर होला त।
औरत का चक्कर।
म लटरम्मेश्वर किन आएको भन्दाखेरि मलाई एउटै कुरा मात्र माग्नु छ, मेरो आयो पनि मेरो आमालाई लागेको छ जाम लाउने। लटरम्मेश्वरको मन्दिर मेन मन्दिर चाहिँ यही हो। अब निक्लिनु पो कसरी, छिर्न त छिर्यो। सो आजलाई भिडियो यति नै। नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिलेलाई bye bye, see you soon, bye bye cartoon.
रुको जरा, सबर करो।
हजुरको नाम के अरे?
मेरो नाम प्रेरणा पुरी हो।
हजुर के गर्नुहुन्छ?
म केही गर्दिनँ।
हुन त म पनि केही गर्दिनँ। अब यसो गरौँ, हामी एकअर्कालाई माया गरौँ।
कस्तो गरौँ? ओहो।